भनेको चाहिँ हिंसया द्रुह्यते इति हिन्दू, जसले हिंसाको द्रोह गर्छ भनेको अहिंसा परमो धर्म, हैन। त्यस पछाडि गएर चाहिँ धर्मका दशकम धर्म लक्षण भन्छ, 10 प्रकारका धर्मका लक्षण हुन्छन्। र हामी जहाँ गए पनि बाछी जति नै टाढा गए पनि गाईले हब्बा गरेपछि त्यो बाछी फर्केर आउँछ नि, र बाछीले हब्बा गरे पछाडि त्यो गाई जति नै टाढा गए पनि गाई फर्केर आफ्नो गोठमा आउँछ। त्यस्तै प्रकारले हाम्रो लागि धर्म त्यति नै आवश्यक छ जति हामी मानव भनेर आफूलाई चिनाउन चाहन्छौँ त्यति नै छ। हामीले केही कुरालाई धारण गर्नुपर्छ। र विशेष गरेर अब हरेक धर्मका धर्म एउटै हो है। जस्तो प्रकारले एउटा हात हुन्छ त्यसका 5वटा औँला हुन्छन्, त्यस्तै प्रकारले पन्थ हुन्छन्, सम्प्रदाय हुन्छन्, आफआफ्नो हुन्छ, जसलाई जे जे इच्छा लाग्छ त्यही त्यही स्वीकार्न पाइ, होइन। तर मुख्य उद्देश्य भने के त? सधैँ 10 कक्षा पढिरहने हो त, होइन। हाम्रो उद्देश्य भने पिएचडी गर्ने हो। भनेपछि त हामीले कक्षागत एउटा हुन्छ नि त, तपाईँको चाहिँ 10 कक्षा पढ्यो, 11 12 पढ्यो, फेरि अर्को कलेज भयो, त्यहाँबाट गएर चाहिँ ब्याचलर मास्टर पढ्नलाई अन्त फेरि पिएचडी पढ्न। भक्ति पनि त्यही प्रकारको हुन्छ। भक्तिमा पनि तपाईँको चाहिँ बिस्तारै ध्यान पछाडि भजन गर्यो, भजन पछाडि कीर्तन, श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अनि अर्चनम वन्दनम दास्य सख्यो आत्मनिवेदनम। भगवानलाई 9 प्रकारले चाहिँ आत्मनिवेदन गर्न सकिन्छ। भगवान प्राप्तिका 9 प्रकारका चाहिँ साधन हुन्छन्, मार्ग हुन्छन्। त्यस पछाडि गएर चाहिँ हामीले चाहिँ युएमा किन यस्तो प्रकारले गर्यो भन्दा संसारमा सबैभन्दा सजिलो भनेको आफ्नो मनमा ध्यान गर्न, भजन गर्नलाई है। अर्को कुरो के छ भन्दा घरमा पढेर पनि त हुन्थ्यो नि त, विद्यालय जानै पर्दैन नि त, बाआमाले घरमै पढाए पनि त उच्च शिक्षा प्राप्त गर्न सकिन्थ्यो होला त। तर कस्तो हुन्छ, औपचारिक र अनौपचारिक शिक्षा भन्ने हुन्छ। औपचारिक शिक्षा भनेको तपाईँले के प्राप्तिको निमित्त गर्नुहुन्छ भने अनौपचारिक शिक्षा भनेको आफ्नो आत्मसन्तुष्टिको निमित्त गरिन्छ। र यहाँ उपस्थित समस्त श्रद्धालु भक्तजनहरूमा हामीले कतिले बुझ्या होला, कतिले बुझ्या होइनौँ होला, वैष्णव शब्दको अर्थ के हो र वैष्णव भन्या के। र आजभन्दा 10 वर्ष अगाडि म पनि वैष्णव थिइनँ, शरणागति थिइनँ। त्यही भएर भगवान्लाई र मातापितालाई कसरी स्वीकार्नुपर्छ भने मेरो आमा नराम्री भए पनि म यहाँ जन्मिएपछि आमा भन्न पर्यो नि त। मातापिता नराम्रो गरिब भए पनि हामीले मातापिता स्वीकार्न पर्यो नि हो। त्यस्तै प्रकारले कति चिजहरू हामीले नबुझेर स्वीकारेको चिजहरू पनि योग्य हुन्छ। र विशेष गरेर हामीले सनातन धर्ममा जति पनि अवलम्ब हुनुहुन्छ उहाँहरू सबैलाई समग्र रूपमा एक आपसमा राखेर अनि बिस्तारै बिस्तारै हामीले चाहिँ यो कुराहरूलाई अगाडि बढाउँदै गइसके पछाडि सबैमा राम्रो भावको अभिवृद्धिको निमित्त धर्म गर्ने हो है। कसैलाई चाहिँ नराम्रो भन्नुको निमित्त तँभन्दा म ठुलो, तँभन्दा म जान्ने, तैँले भन्दा मैले धेरै धर्म गरेँ, धर्म भन्ने कुरो कहिले पनि देखाउने चिज होइन। धर्म गरिसके पछाडि तपाईँलाई आत्मसन्तुष्टि हुन्छ है। मैले यो दान गरेँ, मैले यति दान गरेँ भनेर भन्ने होइन। यो भन्ने बित्तिकै हजुरले गर्नुभएका पूर्वजन्ममा गरेका कर्म पनि राम्रा सुकर्महरू पनि नष्ट हुन्छन् र पाप प्राप्ति हुन्छ। त्यो भएको कारणले गर्दाखेरि धर्म गर्दा, दान गर्दा आफूले कहिले पनि भन्नु हुँदैन यति गरे उति गरे भनेर। र भगवानको नाम सङ्कीर्तन गर्दाखेरि पनि त्यति बेलासम्म गर्नुपर्छ जबसम्म हजुरलाई ज्ञान प्राप्ति हुँदैन। चाहिँ ध्रुवले 6 महिनामै भगवान प्राप्त गरे हो त होइन। ध्रुवले त्योभन्दा पूर्व जन्ममा 7औं जन्ममा उसका तपस्या गर्दा गर्दा उसका शरीर हड्डीको 7वटा पर्वत बनिसके पछाडि बल्ल उत्तानपादको घरमा जन्म लिए पछाडि अनि 6 महिना पछाडि बल्ल उनले भगवान प्राप्त गरे। त्यस्तो प्रकारले कलियुगमा केवल भगवानको सङ्कीर्तन, भगवानको नाम सङ्कीर्तन र शरणागति नभइकन भगवान प्राप्ति हुँदैन। रावण र रामको बेला जन्म पनि सेम त्यही।